नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। फागुन 29 गते हुने राष्ट्रिय सभा अध्यक्षमा सत्ता र प्रतिपक्ष बीच भिडन्त। गठबन्धनबाट माओवादीका दाहाल र कंग्रेसका शर्मा मैदानमा। व्यवस्था विरुद्ध आन्दोलनको तयारी गरेको राप्रपा भित्रै विवाद। कार्य सम्पादन बैठक चलिरहेकै बेला श्रेष्ठमाथि हातपात। जसपा अध्यक्ष उपेन्द्र यादवको सत्तामोह, उपप्रधान सहित स्वास्थ्य मन्त्रीको रूपमा शपथ ग्रहण, सरकारको पाँचौं वरीयतामा। भारत र युरोपेली व्यापार संघ बीच 100 अर्बको व्यापार सम्झौतामा हस्ताक्षर, आपसी विकास र समृद्धिको मार्ग प्रशस्त गर्ने विश्वास। र T20I सिरिजमा नेपाल र हङकङ बीचको खेल वर्षाले रद्द, दुवै टिमलाई एक एक अङ्क बाँडियो। मंगलबार नेपाल र पपुवा न्युगिनी भिड्ने। अब समाचार विस्तारमा। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। संघीय संसद सचिवालयले आज सार्वजनिक गरेको कार्यतालिका अनुसार फागुन 28 गते प्रस्तावको सूचना दिने कार्यक्रम तय भएको छ। यस्तै 29 गते निर्वाचन हुनेछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म प्रस्तावको सूचना दिने कार्यक्रम तय गरिएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। सोही दिन 1:30 बजे दर्ता भएका प्रस्तावको सूचना प्रकाशित गर्ने र 29 गते दर्ता भएका प्रस्तावमा एक भन्दा बढी उम्मेद्वार भएमा निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसका लागि राष्ट्रिय सभाको बैठक बिहान 11 बजेर 9 मिनेटका लागि तय भएको छ। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष पद उम्मेद्वार बन्नुहुने भएको छ। आज बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले सत्ता गठबन्धनको तर्फबाट संयुक्त उम्मेद्वारका रूपमा नारायण दाहाल उम्मेद्वार बन्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै पार्टीका सचिव चक्रपाणी खनालले पदाधिकारी बैठकले नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिनुभयो।
राष्ट्रिय सभाको अध्यक्षको सन्दर्भमा व्यापक रूपले छलफल भयो र अहिले हाम्रो पदाधिकारी बैठकको निर्णय चाहिँ नारायण दाहालजीलाई उम्मेद्वार बनाउने हाम्रो निर्णय भयो।
उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 30 गते विश्वासको मत लिने पनि जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने भएको छ। आज सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी संसदीय दल कार्य समितिको बैठकले शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि युवराज शर्मालाई प्रस्ताव गर्ने निर्णय गरिएको पार्टी संसदीय दलकी सचेतक सुशीला थिङले बताउनुभयो। पार्टीको तर्फबाट प्रस्तावित अध्यक्ष पदका उम्मेद्वार शर्माको पक्षमा मतदान गराउनका लागि अन्य प्रतिपक्ष दलहरूसँग पनि छलफल गर्ने बैठकले निर्णय गरेको छ।
बैठकले चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्षको उम्मेदवार युवराज शर्मालाई चाहिँ प्रस्ताव गर्ने हामीले निर्णय गरेका छौँ र हामीले उम्मेदवारीसँगै अब चाहिँ प्रतिपक्षमा बसेका अन्य पार्टीसँग पनि कोर्डिनेसन सरसल्लाह गरेर जाने भन्ने कुरा निर्णय गरेका छौँ।
यसअघि कंग्रेसले नेता कृष्णप्रसाद सिटौलालाई सो सभाको अध्यक्ष बनाउने योजना सहित राष्ट्रिय सभा सदस्य बनाएको थियो। तर माओवादी केन्द्रले सो पद आफ्नो पार्टीले पाउनुपर्ने अडान राखेपछि सत्तारूढ गठबन्धन टुटेको थियो। वर्तमान व्यवस्था विरुद्ध आन्दोलनको तयारी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र कुटाकुट भएको छ। आन्दोलनको तयारीका लागि बसेको केन्द्रीय कार्य सम्पादन समितिको दोस्रो दिनको बैठकमा दुई नेताबीचको टकरावलाई लिएर कुटाकुट भएको हो। नेता ठाकुर मोहन श्रेष्ठलाई बैठक कक्षको बाहिर कुटपिट भएको र महामन्त्री विक्रम पाण्डे निकट कार्यकर्ताले कुटेको बताइए तापनि पाण्डेले भने त्यो आरोपलाई अस्वीकार गर्नुभएको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय धुमबाराहीमा कुटाकुट भएको छ। आइतबार पार्टीको कार्य सम्पादन समिति बैठक बसिरहेका बेला अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्ष बाहिर कुटाकुट भएको हो। कुटपिटबाट पार्टीको कार्य सम्पादन समिति सदस्य ठाकुर मोहन श्रेष्ठ घाइते भएका छन्। उनीमाथि महामन्त्री विक्रम पाण्डेका समर्थकहरूले कुटपिट गरेर भागेको बताइएको छ। बैठक हलबाट खाना खान बाहिर निस्किँदै गर्दा श्रेष्ठमाथि आक्रमण भएको राप्रपा नेता दीपक बहादुर सिंहले जानकारी दिए। पूर्व एआईजी समेत रहेका श्रेष्ठले बैठकमा विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठाएको र त्यसैको प्रतिशोधका रूपमा कुटपिट भएको बताइएको छ। श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउमा लाग्नु परेको बताएको र त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएको बताइएको थियो। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको हो। महामन्त्री पाण्डेलाई सिधै भ्रष्टाचारी भनिदिएपछि बैठक तनावपूर्ण समेत बनेको थियो। केही बेर आरोप प्रत्यारोप चलेपछि सिनियर नेताहरूले थुमथुमाउने प्रयास गरे, तर पाण्डेले श्रेष्ठको भनाई फिर्ता नलिए आफू बैठक बहिष्कार गर्ने भनेर उठेको नेताहरूले प्रतिक्रिया दिएका छन्। भिडियोमा रविन्द्र मिश्र, विक्रम पाण्डे, ज्ञानेन्द्र शाही, रोशन कार्की लगायतका नेताहरू पनि देखिएका छन्। त्यसपछि एकाएक अर्को साइडबाट ठाकुर मोहन भाग्दै आउँछन् र उनलाई लिङ्गदेनको कार्यकक्ष छिर्ने ढोकाको ठिक अगाडि समातेर कुटपिट गरेको देखिन्छ। त्यसपछि भित्रबाट दीपक सिंह, बुद्धिमान तामाङ लगायतका नेताहरू बाहिर निस्केर उत्तेजित भिडलाई रोक्ने प्रयास गर्छन्। कार्य सम्पादन समितिका एक सदस्यका अनुसार ठाकुर मोहनको शरीरमा चोटपटक लागेको छ। उनी आफ्नो नेतृत्वको पार्टी राप्रपामा विलय गराएपछि केन्द्रीय कार्य सम्पादन समितिका सदस्य बनेका थिए। यसैबीच केन्द्रीय कार्यालयभित्र भएको कुटपिटको विषयलाई लिएर राप्रपाले छानबिन गर्ने भएको छ।
पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादन समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सीसीटीभी फुटेज, अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ।
घटनाको सीसीटीभी फुटेज हेरे पश्चात एक उपाध्यक्षको नेतृत्वमा छानबिन समिति बनाउने समझदारी गरेको हो। पाण्डेकै योजनामा यो घटना भएको अनुमान गरिए पनि उनले भने अस्वीकार गरेका छन्। घटनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका पाण्डेले यसमा आफ्नो कुनै हात नरहेको भन्दै स्याल कराउनु र बाख्रा हराउनु जस्तो भएको बताए। पाण्डेले बोलेपछि कुटाई खाने ठाकुर मोहनले पनि बोल्ने समय मागेपछि बोल्न भने पाएन। राप्रपाका प्रमुख नेताहरूले यो विषयलाई आवश्यक परेमा कानुनी प्रक्रियामा लैजान सकिने तर बैठकमा विवाद नगर्ने समझदारी गरेसँगै बैठक सुचारू भएको थियो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
सत्तारूढ गठबन्धनले सरकारको आगामी नीति तथा कार्यक्रमका प्राथमिकता छनौटका लागि 10 सदस्यीय कार्यदल गठन गरेको छ। आइतबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा बसेको गठबन्धनका 5 दलबाट 10 सदस्यीय संयन्त्र गठन गर्ने निर्णय गरेको नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। सरकारको आगामी नीति तथा कार्यक्रमको प्राथमिकता निर्धारण गर्नका लागि दलबाट दुई दुईजना सदस्य रहने गरी संयन्त्र बनाइएको छ। एमालेबाट रिमाल सहित विष्णुप्रसाद पौडेल, माओवादी केन्द्रबाट अर्थमन्त्री एवं उपमहासचिव वर्षमान पुन, अर्का उपमहासचिव जनार्दन शर्मा रहनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र महामन्त्री डाक्टर मुकुल ढकाल रहनु भएको छ। कार्यदलमा जसपाबाट राजेन्द्र श्रेष्ठ र मनिष सुमन तथा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल रहनु भएको छ। फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको सहकार्य भंग गरी एमालेसँग गठबन्धन गर्नुभएको थियो। यसअघि मन्त्रालय भागबण्डाका लागि बनाइएको 4 सदस्यीय कार्यदललाई नै विस्तार गरेर संयन्त्र बनाइएको छ। नयाँ सत्ता समीकरणको एक घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। नयाँ सत्ता समीकरणमा अन्यल र रस्साकसीका बीच जसपाबाट अध्यक्ष यादव सहित 2 मन्त्री र 1 राज्य मन्त्रीले राष्ट्रपति समक्ष आइतबार शपथ ग्रहण गर्नुभएको हो। यससँगै 4 उपप्रधानमन्त्री बन्दा अध्यक्ष यादव वरीयतामा चौथो नम्बरमा रहनु भएको छ। एक रिपोर्ट।
नयाँ सत्ता समीकरणको एक घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पनि सरकारमा सहभागी भएका छन्। सुरुवाती चरणमा सहमति गरे पनि केही अलमलमा देखिएका यादव अर्का एक मन्त्री र एक राज्य मन्त्री सहित सरकारमा आइतबार सहभागी भएका हुन्। उनले चौथो वरीयताको उपप्रधान तथा स्वास्थ्य मन्त्री सहित शपथ ग्रहण गरेका छन् भने उनकै पार्टीबाट नेता नवल किशोर शाह सुडीले पनि वन तथा वातावरण मन्त्रालय तथा दीपक कार्कीले स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी सम्हाल्दै शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। यो सँगै नयाँ मन्त्री परिषदमा 22 सदस्य बनेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा अब 4 उप प्रधानमन्त्री बनेका छन्। नयाँ मन्त्री परिषदमा वरीयता क्रमअनुसार पहिलोमा उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, दोस्रोमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, तेस्रोमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र चौथो वरीयतामा उपप्रधान तथा स्वास्थ्य जनसंख्यामा मन्त्री उपेन्द्र यादव रहेका छन्। रोचक कुरा त के छ भने हिजोका दिनमा जम्बो मन्त्रीमण्डल र अनावश्यक उपप्रधानमन्त्री पद भन्दै बुरुक बुरुक उफ्रिने रवि लामिछाने पनि यही सरकारमा छन् र उपप्रधानमन्त्री नै बनेका छन्। उपप्रधान पद प्रधानमन्त्री देश बाहिर जाँदा वा विशेष कारणवश जिम्मेवारी दिनु परे सुम्पिने पद हो, तर यहाँ सेवा सुविधा थप गर्नकै लागि उपप्रधान बनेका छन्। आर्थिक रूपले बोझिलो बनाउने काम सरकारले किन गर्छ, यो अनावश्यक नै हो भन्दै कुर्लिनेहरू नै आज त्यही पद खोजी खोजी जानुले लाज पनि लजाएको भन्दै विश्लेषण गर्न थालिएको छ। त्यसैगरी नयाँ सत्ता गठबन्धनमा माओवादी केन्द्रबाट उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ, वर्तमान पुन अर्थमन्त्री रेखा शर्मा संचार तथा सूचना, शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई तथा हितराज तामाङले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मा लिएका छन्। नेकपा एमालेबाट उपप्रधान तथा भौतिक मन्त्री महासेठ पदम गिरी न्याय तथा संसदीय मामिला, कृषि पशुपक्षी विकासमा ज्वाला कुमारी शाह, हरिप्रसाद उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, राजेन्द्र राई खानेपानी, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति र बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्रालय जिम्मेवारी सम्हालिरहेका छन्। यता राजसभाबाट सभापति लामिछाने उपप्रधान तथा गृह, डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक, सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि र विराजभक्त श्रेष्ठ खेलकुद तथा विकास मन्त्री पदमा छन्। यता एकीकृत समाजवादीबाट संघीय मामिला तथा सामान्य प्रशासनमा भानुभक्त जोशी र शहरी विकासमा धनबहादुर बुढा छन्। आइतबार शपथ ग्रहण गरेसँगै उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री यादवले वरीयताले भन्दा पनि कामले ठूलो हुने प्रतिक्रिया समेत दिएका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा 4 जना उपप्रधानमन्त्री भएका छन्। कंग्रेससँगको गठबन्धन हुँदा 2 जना मात्रै उपप्रधानमन्त्री रहेकोमा अहिलेको नयाँ समीकरणमा 4 जना उपप्रधानमन्त्री बनेका हुन्। अझ उपप्रधानमन्त्री पदको विरोध गर्ने वैकल्पिक शक्ति मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि उपप्रधानमन्त्री पद खानु भएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, दलहरूले भागबन्डा पुर्याउनकै लागि उपप्रधानमन्त्री पद थुपार्नुलाई यहाँहरूले कसरी हेर्नु भएको छ? हेरौँ सर्वसाधारणको जवाब जस्ताको त्यस्तै।
मन्त्रीहरू मात्रै आफ्नै बन्नुको लागि खोज्छ, चार चारजना बन्दाखेरिमा आफ्नै बन्दाखेरि त गरिबलाई हेर्दैन के, आफ्नै बनेर आफ्नै राख्नुपर्छ। यस्तो मन्त्री अझ अहिलेको छ।
आवश्यक गर्न सक्नेले त एकजनाले पनि गर्छ। यदि चारजनै भए पनि उनीहरूले विकास गर्छ भने राम्रो देशको लागि।
अहिले चाहिँ देशको आर्थिक अवस्था धेरै कमजोर छ, त्यही भएर चारजना उप प्रधानमन्त्रीको केही देशमा आवश्यकता छैन।
अहिलेको प्रधानमन्त्रीहरू त सबै चोर नै चोर हो, आवश्यक पनि छैन पनि। पहिला एउटै राजाले सरकार चलाएको थियो, अब यही अहिले यत्र भएका छन्, खालि आफू आफू मात्रै चिल्ला गाडी खोज्ने, आफू आफू मात्रै सुझाव गर्ने। गरिबीहरू कति झुन्डिएर मरेका छन्, कति सुसाइड गरेको छ, गरिबहरूलाई कसैले हेरेको छैन।
छैन। देश जति धेरै भयो उसको थैलो उसले काटेछ, उसको उसले काटेछ भनेपछि हामीलाई त एकजना दुईजनासम्म भए हुन्छ, हामीलाई चार चारजना आवश्यक छैन अहिलेको स्थितिमा।
छैन, लाग्दैन। चारजना नचाहिने हो। राम्रो सरकारले राम्रो काम मेसिन काम दियो भने त दुईजना एकजना भए नि पुग्छ।
पहिला पनि त बनेको थियो नि त है गठबन्धन गरेर, तर हामीले के पायो, युवाहरूले के पायो त? केही पाएको छैन नि त। बरु अहिले ठिक छ।
यो त देशको ढुकुटी लुट्ने हो। अब त्यो उनीहरूले चार चारजना उप प्रधानमन्त्री कति जस्तै 50,000 खान्छ भने त्यसले त लगभग 1 लाख रुपियाँ खानु पर्यो। 50-50 हजारले त एउटा जनताले, गरिब जनताले त 50,000 दियो भने बरु त्यतातिर जानुपर्नेमा यो सरकार काम छैन।
एक किसिमले हेर्दा आवश्यक पनि छ, एक किसिमले हेर्दा छैन पनि। अब चार चारजना भएपछि काम राम्ररी हुन्छ होला नि त।
अत्यन्तै अनावश्यक, यो एकदम जनतालाई चुस्न मात्रै धेरै एउटै पदमा धेरै मान्छेहरू ओटेर बसेको हो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताउँदै उहाँले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गर्नुभयो। एक रिपोर्ट। नेपाली कंग्रेससँगको गठबन्धनलाई एकाएक धोका दिएर एमालेसँगको नयाँ गठबन्धन जोडेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग रुष्ट कंग्रेस नेताहरूको कुण्ठा छत्ताछुल्ल हुन थालेको छ। सँगै हुँदा एक अर्काको गुणगान गाएर नथाक्ने नेताहरू छुट्टिएपछि भने दोष देखाउनमै व्यस्त हुन्छन्। अहिले नेपाली राजनीतिक वृत्तमा पनि ठिक त्यस्तै भएको छ। 5 वर्ष सँगै सहयात्रा गर्ने बाचा गरी कंग्रेससँग हिँडेका प्रचण्डले भोलि फेरि एमालेको हात समाएपछि अहिले कंग्रेस नेताहरू उनको आलोचनामा उत्रिएका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा बोल्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको आरोप लगाए। प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिले नै हल्लिएको बताउँदै उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गरे। डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने बताउँदै उनले नेपाली राजनीति फोहोरी खेलमा गएको पनि दावी गरे।
अब अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको।
महामन्त्री थापाले राजनीतिलाई विकृति बनाएका कारण पदको लोलुपता देखिने गरेको पनि बताए। राजनीति सफा नभए र राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने उनले ठोकुवा गरे। साथै महामन्त्री थापाले अब कसैले पनि चुनावभन्दा अघि गठबन्धन गर्ने बारेमा कल्पना नगर्ने बताएका छन्। कसले कसलाई धोका दिन्छ भन्ने कुराको चेतसँगै अब चुनाव अघि गठबन्धन नहुने उनको भनाइ छ।
अब मलाई के लागेको छ भने अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन, किनभने कसले कसलाई धोका दिन्छ अब त्यो हिसाब किताबै हुन सक्दैन।
नयाँ सत्ता समीकरणको अन्तर्यमा के छ भन्ने कुरा समयसँगै खोल्दै जाने बताउँदै उनले केही नेताहरू मिलेर चुनावअघि गठबन्धन गर्ने कुराको अब अन्त्य हुने बताए। चुनाव अघिको गठबन्धनले राजनीतिक भ्रष्टीकरण गरेको पनि उनले आरोप लगाएका छन्। साथै उनले मिश्रित निर्वाचन प्रणालीलाई पनि विकृत बनाइएको भन्दै आपत्ति जनाए। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। राष्ट्रिय सभाका सांसदहरूले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्न आग्रह गरेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। साथै उनीहरूले आगामी बजेट आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा देखेका समस्यालाई समाधान हुने गरी ल्याउनु पर्ने बताएका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चेतावनी दिएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सो विधेयकमाथिको छलफलमा भाग लिँदै कंग्रेस सांसद युवराज शर्माले प्रतिपक्षमा रहँदा एमाले सांसदहरूले सो विधेयक पुनर्लेखन गर्नुपर्छ भनेकाले सोही मान्यता अनुसार अघि बढ्नुपर्ने बताएका हुन्। सांसद शर्माले नयाँ सत्ता समीकरण भत्काउने खेल भइरहेको भन्ने काम सत्तारूढ दलहरूबाटै आएको उल्लेख गर्दै ती शक्ति किटान गर्न पनि आग्रह गरे। माओवादी केन्द्रले सत्ता राजनीतिमा पनि बालहट देखाइरहेको उनको आरोप छ। संविधान मिच्ने र त्यसको विरोधमा सड़क आन्दोलन गर्नेहरू बीचको नयाँ सत्ता समीकरणले आफूहरू अचम्ममा परेको उनले बताएका छन्।
वाल्मीकि रचित रामायणमा बालकाण्ड पछि युद्धकाण्ड धेरै पछि सुरु हुन्छ, तर हाम्रो देशमा लामो युद्धकाण्ड पछि अहिलेको बालकाण्ड सुरु भएको देख्दछु, इमेच्योर्ड काण्ड।
अन्तमा अझ उत्तरकाण्ड हेर्न बाँकी नै छ। केही समयपछि त्यो पनि सुरु नै हुनेछ। माननीय अर्थमन्त्री प्रकाश महतज्यूले विनियोजन विधेयक 2081 सदनमा प्रस्तुत गरेपछि यो ठिक भएन, पुनर्लेखन गर्नुपर्छ भनी एमाले पार्टीका सांसद मित्रहरूले उठाएका आवाज मेरो कानमा आज पनि ठोकिरहेको छ। आज म स्वयं यस रोस्टरमा उभिएर सक्नुहुन्छ भने पुनर्लेखन गर्नुहोस् भनी आग्रह गर्न चाहन्छु।
यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्न नयाँ सत्तारूढ गठबन्धनलाई आग्रह गरेका छन्। सत्तारूढ एमाले र माओवादी केन्द्रबीच तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्दा उपयुक्त हुने उनको भनाइ थियो। साथै विधेयकमाथिको महत्वपूर्ण छलफलमा अर्थमन्त्री वर्षमान पुन उपस्थित नभएकोमा असन्तुष्टि जनाउँदै उपाध्यक्ष भूषालले विनियोजन विधेयकमाथिको छलफल अर्थमन्त्रीकै उपस्थितिमा हुनुपर्छ भन्ने आफ्नो धारणा रहेको बताए। अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई चालु छलफलमा भाग लिन आउनका लागि अर्थमन्त्री पुन समक्ष सन्देश पुर्याउन पनि उनले आग्रह गरे।
अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ। हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको, आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याइयोस्।
यस्तै राष्ट्रिय सभा सदस्य जगत बहादुर पार्कीले युवाहरूलाई रोजगारी दिने कुरालाई सरकारले प्राथमिकता दिनुपर्ने बताए। संविधानले सबैलाई रोजगारीको हक हुने कुरा उल्लेख गरे पनि विधेयकको सिद्धान्त र प्राथमिकतामा सो अनुरूप प्राथमिकतामा नपारिएको उनको गुनासो थियो।
नेपालका हरेक मान्छेहरूलाई रोजगारीको अवसर हुनेछ, हक हुनेछ भन्ने कुरा लेखिएको छ। त्यो विषयमा उहाँहरूलाई कसरी रोजगारी दिने, ती युवाहरूलाई जो विदेशिएका छन् र स्वदेशमा जो बेरोजगार भएर हिँड्न बाध्य भएका छन् तिनीहरूलाई स्वदेशमै रोजगारी कसरी दिने भन्ने कुराको प्राथमिकतीकरण भएको छैन। भने हाम्रो समस्या त त्यो हो नि, हाम्रा युवाहरू जो देशमै उत्पादनमा लाग्नुपर्ने होइन, देशमै तपाईँको चाहिँ देशलाई देश समृद्धिको लागि यो देशमै चाहिँ उनीहरूले रोजगारीको अवसर सृजना गर्नुपर्ने, ती मान्छेहरूलाई यहाँ ल्याउनको लागि यो मैले यो बजेटको प्राथमिकतामा त्यो कुरा भेटाएन।
आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बोल्ने सांसदहरूले भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउनु पर्ने, महिला, थारू, मधेसी र पिछडिएको क्षेत्रको समस्या सम्बोधन हुने गरी बजेट आउनुपर्ने बताएका छन्। साथै आगामी बजेटले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको घर बन्ने भएको छ। डडेलधुराको डडेलधुरा गन्यापधुरा गाउँपालिका 1 रूपा खोलाको मटेला गाउँमा जीर्ण अवस्थामा रहेको घर बन्न लागेको हो। द्वन्द्वकालमा तत्कालीन माओवादीले ध्वस्त बनाइदिएको घर पुरानै शैलीमा बन्ने बताइएको छ। एक रिपोर्ट।
कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ घर पाउने भएका छन्। डडेलधुरा गन्यामपुरा गाउँपालिका 1 रुवा खोलाको मटेला गाउँमा रहेको देउवाको जन्मघर पुनर्निर्माण हुने भएको हो। द्वन्द्वकालमा तत्कालीन माओवादीले आगो लगाई नष्ट पारिदिएको देउवाको घर चौतर्फी आलोचना हुन थालेपछि अहिले पुनर्निर्माण गर्न लागेको हो। देउवाको पुर्ख्यौली घरलाई पुरानै शैलीमा निर्माण गरिने सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास एवं यातायात मन्त्री प्रकाश बहादुर देउवाले जानकारी दिए।
आज चाहिँ प्राविधिकहरूलाई ल्याएर यहाँको नापजाँच गरेर अब यस एउटा डिजाइन पास गरेर सकेसम्म पुरानो जे जस्तो शैलीको थियो, जस्तो पहिला थियो त्यस्तै बनाउने प्रयासमा छौँ।
द्वन्द्वकालमा माओवादीले घर विस्फोट गराएपछि घर अस्तव्यस्त भएर परिवारका अन्य सदस्य विस्थापित भएका थिए। तर कुल देवताको पूजा आजा गर्न गाउँमा आउनुपर्ने पूर्व प्रधानमन्त्री देउवाका कान्छा भाइ बलबहादुर देउवाले जानकारी दिए।
हाम्रो देवी देवता मान्ने ठाउँ पनि यही हो। त्यही हुनाले हामीले आउनुपर्ने र घर बनाउनु पर्ने अनिवार्य पनि छ।
कांग्रेसको ऐतिहासिक क्षेत्र बनाउने सिलसिलामा भएकाले पनि गन्यामपुरा गाउँपालिकाले पनि चासो लिएको उपाध्यक्ष ज्ञानु सेठीले बताए। घर निर्माणले पालिकाको पनि पहिचान बढ्ने उनको भनाइ थियो।
सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो पुर्ख्यौली घर भएका कारणले र प्रधानमन्त्री भएका कारणले पनि हाम्रो नैतिक दायित्व पनि हुन्छ। स्थानीय सरकारको तर्फबाट यो घर निर्माण गर्नुको लागि हामीले घर नेपालिकाको साथ सहयोगमा एकदमै तत्पर रूपमा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्छु।
देउबाले घर बनाउँदा उनको माया गाउँप्रति रहिरहने स्थानीयहरू बताउँछन्। देउबाले आफ्नो पुर्ख्यौली घर बनाउँदा त्यहाँका नागरिकमा पनि केही आशा पलाउने स्थानीय टेकबहादुर देउबाको भनाइ छ।
यो घर बन्नु नै गाउँको एउटा महान नयाँ फेरिन्छ र नयाँ किसिमको ढङ्गले हामी यहाँ बस्छौँ, भाइ बहिनी सबै एक ठाउँमा जम्मा हुन्छ।
घर निर्माणका लागि इन्जिनियरहरूले नाप जाँच गरी ढुङ्गा, माटो र काठको प्रयोग गरी पुरानै शैलीको घर बनाउने भएका छन्। छेउमा रहेको दुई तले पेगोडा शैलीको घर रहेकोले पुर्ख्यौली घर पनि त्यस्तै पुरानै शैलीको खोला बम्बा अर्थात् मुख्य पर्खालभित्र सिँढी भएको घरमा बारदली भएको निर्माण गरिने बताइएको छ। सेभेन स्टार फोरकेका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाली अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिन थालेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा 14 महिनाका निम्ति आयात धान्य विदेशी मुद्रा सञ्चित रहेको छ। यसै साउनदेखि माघ मसान्तसम्ममा 8 खर्ब 39 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले मुलुकमा 14 महिनाका निमित्त आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको जनाएको छ। पछिल्लो 7 महिनामा विदेशी विनिमय सञ्चित 19.9% बढेको भन्दै राष्ट्र बैंकले 14 महिनाका लागि आयात धान्ने अवस्था रहेको बताएको हो। गएको असार मसान्तमा 14 खर्ब 39 अर्ब 36 करोड रुपैयाँ रहेको विदेशी मुद्रा सञ्चित माघ मसान्तमा 18 खर्ब 44 अर्ब 94 करोड पुगेको छ। यस्तै अमेरिकी डलरमा माघ मसान्तसम्म विदेशी मुद्रा सञ्चित 18.6% बढेर 13 खर्ब 89 करोड पुगेको छ। चालु आर्थिक वर्ष 2080-81 को 7 महिनाको आयातलाई आधार मान्दा यो विदेशी विनिमय सञ्चितले 14.7 महिनाको वस्तु आयात र 12.3 महिनाको वस्तु आयात सेवा आयात धान्ने राष्ट्र बैंकले जनाएको छ। यसैगरी नेपालमा मासिक 120 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। साउनदेखि माघ मसान्तसम्म 8 खर्ब 39 अर्ब रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको हो। जारी तथ्याङ्क अनुसार मासिक 1 खर्ब 19 अर्ब 85 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षमा औसत 101 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको थियो। यो वर्ष भने रेमिटेन्स आप्रवाह बढेको छ। 7 महिनाको तथ्याङ्क तुलना गर्दा 2079 माघको तुलनामा माघ 2080मा 21.6% रेमिटेन्स बढी भित्रिएको हो। वृद्धि दर भने अघिल्लो वर्षको तुलनामा खुम्चिएको पाइएको छ। अघिल्लो वर्ष माघ महिनामा 27.1% बढेको थियो। अमेरिकी डलरमा समेत विप्रेषण आप्रवाह 19.1% वृद्धि भई 6 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.4% मात्र बढेको। यसैगरी यस वर्ष माघसम्म नयाँ श्रम स्वीकृति लिनेको संख्या 2,47,012 जना रहेको छ, जुन गत वर्षको तुलनामा कम हो। गत वर्ष यसै अवधिमा 3,14,777 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए। यसैगरी राष्ट्र बैंकले माघ महिनामा उपभोक्ता मूल्य वृद्धि 5.01%मा झरेको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्मको वित्तीय स्थिति रिपोर्ट अनुसार उपभोक्ता मूल्य वृद्धि खुम्चिएर 5.01%मा झरेको हो। गत वर्षको माघ महिनामा उपभोक्ता मूल्य वृद्धि 7.88% रहेकोमा यो माघ महिनामा भने 2.87% बिन्दुले कमी देखिएको छ।
पेय पदार्थ समूहको मूल्य वृद्धि 6.51% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.85% रहेको विवरणमा उल्लेख छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 32.11%, दाल तथा गेडागुडीको 11.15% र दुध पदार्थ तथा अण्डाको 10.78%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.06% र तरकारीको 7.58%ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.33%ले बढेको छ। समीक्षा महिनामा गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.61%, विविध वस्तु तथा सेवाहरूको 9.15% र शिक्षाको 7.31%ले बढेको छ भने यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 1.41%ले घटेको छ। यसैगरी काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.96%, तराईको 4.71%, पहाडको 5.58% र हिमालको 5.44% रहेको राष्ट्र बैंकले जारी गरेको तथ्याङ्कमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारत र नर्वे तथा स्विजरल्याण्ड सहित 4 सदस्यीय युरोपेली ब्लक EFTA ले लगानी र निर्यात प्रवर्धनका लागि 100 अर्ब डलरको स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेका छन्। भारतका व्यापार मन्त्री पीयूष गोयलले उक्त सम्झौता अन्तर्गत आइसल्याण्ड सहित गैर युरोपेली संघ मुलुकबाट बनेको युरोपेली स्वतन्त्र व्यापार संघ EFTA विश्वको पाँचौं सबैभन्दा ठूलो अर्थतन्त्रले भारतमा 15 वर्षमा 100 अर्ब डलरको लगानी गर्ने जानकारी दिएका छन्। उनले सम्झौताले निर्यात र लगानी प्रवर्धन तथा रोजगारी सृजना गरेर आपस विकास र समृद्धिको मार्ग प्रशस्त गर्ने बताएका छन्। 16 वर्षसम्म लामो वार्तापछि उक्त सम्झौतामा हस्ताक्षर गरिएको हो। हस्ताक्षर समारोहमा उल्लेख गरिएको विज्ञप्ति अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यापार सम्झौता खुल्ला, निष्पक्ष र समानतामूलक व्यापारका लागि हाम्रो साझा प्रतिबद्धताको प्रतीक भएको बताएका छन्। EFTA को स्थापना आफ्ना सदस्यहरूबीच स्वतन्त्र व्यापार तथा आर्थिक एकीकरणलाई बढाउनका लागि सन् 1960मा भएको थियो। सन् 2021मा यो वस्तुको हिसाबले विश्वको 10औं सबैभन्दा ठूलो र सेवाका हिसाबले 8औं सबैभन्दा ठूलो व्यापारी थियो। हालैका वर्षहरूमा भारतले अस्ट्रेलिया र संयुक्त अरब इमिरेटसँग व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ। आसिफ अली जरदारी पाकिस्तानको 14औं राष्ट्रपति निर्वाचित भएका छन्। पाकिस्तानको निर्वाचन आयोगका अनुसार जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचन मण्डलबाट 411 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी विपक्षी मोहम्मद खानले कुल 181 मत प्राप्त गरेका छन्। एक रिपोर्ट।
पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जारदरी भारी मतान्तरका साथ निर्वाचित भएका छन्। शनिबार भएको निर्वाचनमा उनी पाकिस्तानको दोस्रो कार्यकाल तथा 14औं राष्ट्र प्रमुखमा निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचनमा जारदरीले 255 मत प्राप्त गरे भने उनका प्रतिस्पर्धी 75 वर्षीय मोहम्मद खानले 181 मत प्राप्त गरे। पाकिस्तानको निर्वाचन आयोगका अनुसार जारदरीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचक मण्डलबाट 411 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी विपक्षी दलका संयुक्त गठबन्धनका उम्मेद्वार मोहम्मद खान अचकाइजले 181 मत प्राप्त गरेका छन्। जारदारीले सिनेट र नेसनल एसेम्ब्ली लगायत संसदको दुई सदनको संयुक्त सत्रमा 255 मत प्राप्त गरेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। भने उनका प्रतिद्वन्दी विपक्षी मोहम्मद खानले राष्ट्रिय सभा र सिनेटमा 119 मत प्राप्त गरेका थिए। जारदरीले पूर्वी पन्जाब प्रान्तबाट 43 मत, उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तबाट 8 मत, दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट 47 मत र दक्षिण सिन्ध प्रान्तबाट 98 मत प्राप्त गरेका छन्। यता मोहम्मद खानले पन्जाबमा 18, उत्तर पश्चिम खैबर पख्तुनख्वामा 41 मत पाए। निर्वाचन आयोगका अनुसार कुल सिट 11,185 थियो, जसमध्ये 92 वटा सिट खाली थिए। बाँकी 1093 मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका थिए। राष्ट्रपति निर्वाचनमा जम्मा 1044 मत खसेको थियो, जसमध्ये 9 भोट बदर भएको थियो। पाकिस्तान पिपुल्स पार्टीका सह अध्यक्ष जारदारीले पीपीपी र पाकिस्तान मुस्लिम लीग नवाजको सत्तारूढ गठबन्धनमा संयुक्त उम्मेद्वार दिएका थिए। उनका प्रतिद्वन्द्वी मोहम्मद खान अचकाइजले उनको पख्तुनख्वा मिल्ली आवामी पार्टीका प्रमुख हुन्। अचकाइजलाई जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ पार्टी र सुन्नी इत्तेहाद काउन्सिलले समर्थन गरेको थियो। यसअघि जारदारी सेप्टेम्बर 2008 देखि 2013 सम्म पाकिस्तानको 11औं राष्ट्रपति थिए। जारदारीले शुक्रबार विदाई भएका निवर्तमान राष्ट्रपति आसिफ अल्वीको स्थान लिएका छन्। सन् 2024 फेब्रुअरी 8 मा भएको आम निर्वाचनमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। राष्ट्रपतिको शपथ लिनु अघि उनले राष्ट्रिय सभाबाट राजीनामा पनि दिएका थिए। व्यापारीबाट राजनीतिज्ञ बनेका जारदारी पाकिस्तानी प्रधानमन्त्री बेनजिर भुट्टोका पति हुन्। जारदारीलाई भ्रष्टाचार र हत्याको आरोपमा सन् 1997 देखि 2004 सम्म हिरासतमा राखिएको थियो। सेभेन स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा पुष्पा आचार्यको रिपोर्ट।
अब खेल समाचार। त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मोङकोङमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि 5 ओभरको खेल पूरा भएपछि पानी परेको थियो। पानी रोकिएपछि थप 3 ओभरको खेल पूरा नहुँदै फेरि पानी परेपछि खेल रोकिएको हो। त्यसपछि पानी नै रोकिएन र एम्पायरले खेल रद्द गरेको घोषणा गर्यो। नेपालका लागि किरण केसीले पहिलो बलमै विकेट लिएका थिए। हङकङका मार्टिन गोट्जे गुलसन झाको हातबाट क्याच आउट भएका थिए। गुलसन झाले निजाकान्त खानलाई व्यक्तिगत 25 रनमा बोल्ड गरेका थिए। खेल वर्षाका कारण रद्द भएपछि दुवै टिमले एक एक अङ्क बाँडेका छन्। यसअघि फ्रेन्डसिप कपको एक मात्रै खेलमा शनिबार नेपाल हङकङसँग 73 रनले पराजित भएको थियो। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्नेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। फागुन 29 गते हुने राष्ट्रिय सभा अध्यक्षमा सत्ता र प्रतिपक्षीबीच भिडन्त, गठबन्धनबाट माओवादीका दाहाल र कंग्रेसका शर्मा मैदानमा। व्यवस्था विरुद्ध आन्दोलनको तयारी गरेको राप्रपा भित्रै विवाद, कार्य सम्पादन बैठक चलिरहेकै बेला श्रेष्ठमाथि हातपात। जसपा अध्यक्ष उपेन्द्र यादवको सत्तामोह, उपप्रधान सहित स्वास्थ्य मन्त्रीको रूपमा शपथ ग्रहण, सरकारको पाँचौं वरीयतामा। भारत र युरोपेली व्यापार संघबीच 100 अर्बको व्यापार सम्झौतामा हस्ताक्षर, आपसी विकास र समृद्धिको मार्ग प्रशस्त गर्ने विश्वास। र T20I सिरिजमा नेपाल हङकङ बीचको खेल वर्षाले रद्द, दुवै टिमलाई एक एक अङ्क बाँडियो। मंगलबार नेपाल र पपुवा न्युगिनी भिड्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।